नमस्कार, म अजय गोर्खा। विश्वमा धेरै जनसङ्ख्या भएको भारतलाई हेय दृष्टिले हेर्ने गरिन्छ। तर त्यही भारतको धेरै राज्यमा जनसङ्ख्या अनियन्त्रित तरिकाले वृद्धि पनि भइरहेको छ। सँगसँगै यता सिक्किम, हिमाचल प्रदेश, उत्तराखण्ड अनि दक्षिण भारतका राज्यहरूमा जनसङ्ख्या घट्दै गइरहेको छ। अनि वैश्विक स्तरमा भने युरोप, जापान, साउथ कोरिया अर्थात् विकसित क्षेत्र, राज्य अनि देशहरूको जनसङ्ख्या घट्दो छ, जसको कारण जुन राज्यको जनसङ्ख्या बढ्दै गएको छ त्यहाँको जनसङ्ख्या माइग्रेट भएर जनसङ्ख्या कम भएको स्थानमा डेमोग्राफी परिवर्तन गर्छ। विश्वका केही देशहरूमा देशभित्रै पनि माइग्रेटेड पपुलेसनलाई सम्पूर्ण राजनीतिक अधिकार प्राप्त हुँदैन। तर भारत देशको संविधान अनि कानुन अनुसार कुनै पनि राज्यका नागरिक कुनै पनि राज्यमा माइग्रेट भएर रोजगार कमाउन सक्छन्, व्यापार गर्न सक्छन्, भोट हाल्न सक्छन्, चुनावमा उठ्न सक्छन्, जसको कारण स्वास्थ्य, शिक्षा, कानुन व्यवस्था सहज अनि राम्रो भएको स्थानमा पलायन हुन्छन्, थुप्रिन्छन्, ग्याङ बनाउँछन्, पैतृक स्थानको सबै सामाजिक बिमारीहरू भित्राएर गन्दगी गर्छन्, त्यहाँका संस्कृति, सभ्यता, राजनीति इत्यादि सबै विषयमा हस्तक्षेप गर्छन्, मालिक बन्न खोज्छन्, जसको कारणले साम्प्रदायिक सद्भावना बिग्रिन्छ, द्वन्द्वको निर्माण हुन्छ। यो द्वन्द्वको कारणले जनसङ्ख्या वृद्धि गर्ने प्रतिस्पर्धा हुन्छ। जनसङ्ख्या धेर भएपछि मानिसहरूको श्रमको मूल्य घट्छ, श्रम मूल्य घटेपछि मानिसहरूको जीवन स्तर पनि घट्छ, श्रम शोषण हुन्छ, साम्प्रदायिक विभाजनको राजनीतिक हुन्छ। यो सम्पूर्ण विभाजनदेखि बाँच्नको निम्ति धर्मको आधारमा, व्यवसायको आधारमा, क्षेत्रको आधारमा सङ्कीर्ण मानसिकताको सङ्गठनहरू निर्माण हुँदै जान्छन् अनि कालान्तरमा यी सङ्गठनहरू ग्याङहरूको रूप लिन्छ अनि यो ग्याङले लुट्ने भनेको जनता हो, यो ग्याङले लुट्ने भनेको प्राकृतिक संसाधन हो। अब जनसङ्ख्या घटेर चाहिँ के हुन्छ? पहाड भारतीय गोर्खा जातिको हेडक्वार्टर हो। यहाँको जनसङ्ख्याको घट्दो स्तर छ अनि त्यो जनसङ्ख्यालाई रिप्लेस गर्नको निम्ति बिहार, उत्तर प्रदेश, हरियाणा, मध्य प्रदेश, बङ्गाल, ओडिसाको प्रतिशतले रिप्लेस गरिरहेको छ। गैर पहाडी भाषा, सभ्यता, संस्कृतिले डेमोग्राफी परिवर्तन गर्दैछ। प्रजातन्त्रमा राजनीतिक नेतृत्व चुनावको माध्यमबाट निर्वाचित हुने गर्छन्। जुन जाति, संस्कृति अनि समुदायको बहुमत छ, एकता छ, उसले चुन्ने हो। अर्थात् भविष्यमा अनित थापा लगायत सबै नेतृत्वहरू अन्य सिँगै जातिको राजनैतिक सत्ताबाट सिलगढी जस्तै वञ्चित हुने वा हुन सक्ने स्थिति छ। राजनीतिक सत्ता अनि नेतृत्व हाम्रो हातबाट उम्किएपछि सुरक्षा, संरक्षण अनि न्यायबाट हामी वञ्चित हुन्छौँ। बिस्तारै दोस्रो अनि तेस्रो दर्जाको नागरिकमा रूपान्तर हुन्छौँ। जाति सभ्यताको हातबाट राजनीतिक सत्ता उम्किएपछि पुलिस, प्रशासन, व्यापार, न्याय, कानुन, सहुलियत सबै दोस्रो दर्जाको नागरिकतामा रूपान्तर हुन्छौँ। योजनाबद्ध तरिकाले हाम्रो घर जमिन खोसिँदै जान्छ। हाम्रो छोराहरूलाई लेबर र गुन्डाको रूपमा प्रयोग गर्दै अनि हाम्रो छोरीहरूलाई यौन दासको रूपमा प्रयोग बढ्दै जान्छ। हाम्रो पनि हिजोको दिन हाम्रै विधायक जज महाबट सुब्बा रहेको अनि आज एउटा पार्षदसम्म चुनिन नसक्ने स्थिति सिलगढी जस्तो बन्छ। अब यो अमेरिकाले गरेको हालै डिपोर्ट गरेको पनि यो डेमोग्राफिक परिवर्तनलाई रोक्नको निम्ति हो। यस घट्दो जनसङ्ख्या अनि जन्मदरको कारण दक्षिण भारतका केही राज्यहरूसँगै सिक्किममा जनसङ्ख्या बढाउने आह्वान गरिएको छ। सरकारले जनसङ्ख्या वृद्धिको निम्ति भत्ता अनि सहुलियतहरू दिएको छ। जुन क्षेत्रको सरकार छ त्यहाँ प्रशासनको संयन्त्रले जनसङ्ख्या घट्ने वा बढ्ने के स्तर छ भन्ने ज्ञान हुन्छ। यसै अनुरूप योजना र सहुलियत अनि जनजागरणको योजनाहरूको कार्यान्वयन गर्ने गर्छन्। तर हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी अनि डुवर्समा हामी गोर्खा जातिको जनसङ्ख्या घट्दैछ कि बढ्दैछ भन्ने व्यावहारिक रूपमा कुनै डेटा सङ्कलन छैन। तर हामी सिक्किम, नेपाल, उत्तराखण्ड इत्यादिलाई हेरेर अन्दाज लगाउन सक्छौँ। पहाडमा थुप्रिँदै गरेको माइग्रेटेड जनसङ्ख्याको वृद्धिले अनुमान लगाउन सक्छौँ। गाउँघर खाली हुँदैको गरेको घर र प्रपर्टीलाई देखेर अन्दाज लगाउन सक्छौँ। गाउँघरमा जन्मदर अनि प्रत्येक परिवारमा नानीहरूको सङ्ख्याले अन्दाज लगाउन सक्छौँ कि हाम्रो जनसङ्ख्या सिक्किम, नेपाल, उत्तराखण्ड भन्दा धेरै दयनीय स्थितिले घट्दो छ। हाम्रो स्थिति हेऱ्यौँ भने हामी तेस्रो दर्जाका नागरिक त छँदैछौँ। यो डेमोग्राफी परिवर्तनलाई रोक्न सकेनौँ भने हामी पाँचौँ छैटौँ स्तरको नागरिकतामा रूपान्तर हुँदै जान्छौँ। अनित थापाले जनसङ्ख्या बढाउनु पर्छ भन्ने वक्तव्य धेरैपल्ट दिनुभएको छ। कुरा सिरियस हो। यस कुरालाई राजनीतिक नेतृत्वको रूपमा भन्न पनि निकै साहस चाहिन्छ। तर यस सिरियस कुरालाई जनताले हँस्यौलीको रूपमा लिएर हाँसेर उडाउने गरेका छन्। अब किन हाँसेर उडाउँछन् त भन्दाखेरि कुरा असम्भव छ। कुरा नारीसित सम्बन्धित छ।
कुरा स्त्री प्रेमको यौन सम्बन्धसित सम्बन्धित छ, कुरा आर्थिक रूपमा असम्भव छ, कुरा शैक्षिक रूपमा असम्भव छ। अब यसको अर्थ हो हामीले धेरै नानी जन्माउन आवश्यक छ, तर हामी भन्नाले पुरुषहरूले त नानी जन्माउँदैन, जन्माउन सक्दैन। नानीहरू त नारीहरूले जन्माउने हो, पुरुषहरूले त सहयोग मात्रै गर्ने हो। अब हाम्रो छोरी चेली बहिनी नारीहरूले किन नानीहरू पर्याप्त जन्माइरहेका छैनन् त भन्दा हाम्रो छोरीलाई पश्चिमी सभ्यताले ग्रसित पारेर ग्ल्यामर र फिगर कन्सियस फेमिनिजम भन्ने बिमारीले ग्रसित छ। हाम्रो पहाडमा यौन अनुशासनहीनता पनि यसको एउटा कारण हो। फास्ट फुड, विषाक्त खाद्य सामग्री खानपानले स्वास्थ्य ठिक छैन, सौन्दर्य प्रसाधनहरूको अनावश्यक प्रयोगले फर्टिलिटीमा असर परेको छ। नानीहरू जन्माएर हुर्काउने पढाउने यो दुर्गम पहाडमा स्वास्थ्य सुविधा पर्याप्त संसाधन छैन। खेती किसान गरेर जीवन धान्नलाई बाँदर बँदेल मजुरले दिँदैन। अन्य आय स्रोत अनि आर्थिक सामर्थ्य छैन। जसोतसो हुर्काएर बढाएर सक्षम बनायो भने पनि रोजगार छैन। रोजगारको सबै साधन राजनीतिक ग्याङहरूले अनि विभागीय भाइ भतिजावादले खाइहाल्छ, जसको कारण पहाडको जन्मदर घट्दो छ अनि नेबुला सभ्यताले स्लो सुसाइड गर्ने निर्णय लिएको छ। अब यो स्लो सुसाइड चाहिँ हाम्रो नेबुला सभ्यताको कुन वर्गले अपनाएको छ त भन्दाखेरि निम्न वर्गले उच्च शिक्षा प्राप्त गर्ने आर्थिक सामर्थ्य हुँदैन, जसको कारण 18-20 वर्षमा पारिवारिक आवश्यकता अनुसार विवाह गर्छन्, बच्चा जन्माउँछन्। उच्च वर्गले आर्थिक सुरक्षाको कारण उच्च शिक्षा अनि अन्य प्रतिस्पर्धाको झमेलामा पर्ने आवश्यकता हुँदैन, जसको कारण समाज, राजनीति, परिवार परिस्थिति अनुसार बच्चा जन्माउँछन्। अब यसको अर्थ हो मध्यम वर्गले चाहिँ स्लो सुसाइडको बाटो अपनाएको छ। अनि पहाडमा मध्यम वर्ग भनेको चाहिँ 90% जनसङ्ख्या हो। अनि 90% जनसङ्ख्याले स्लो सुसाइडको बाटो अपनाएको कारण चाहिँ भन्नु चाहिँ सिँगै सभ्यताले स्लो सुसाइड गर्दैछ। अब यो स्लो सुसाइडको कारण अन्धकार, अनिश्चित, असुरक्षित भविष्यको कारण मध्यम वर्गका 50%, लगभग 50% उच्च शिक्षित छोरीहरूले मेरिटल माइग्रेसनको बाटो अपनाएको छन्। अब यो मेरिटल माइग्रेसन किन कसरी हुन्छ भन्ने अर्कै विश्लेषण छ। रहल अन्य केही प्रतिशतले जीवन स्तरलाई उठाउने आर्थिक प्रतिस्पर्धामा आफैलाई होमेको कारण बच्चा जन्माउने समय नै छैन। मध्यम वर्गका शिक्षित छोरीहरू आफ्नो खुट्टामा उभिएर विवाह अनि गृहस्थको प्लानिङ गर्दा गर्दै 35 वर्षका हुन्छन्। 35 वर्षमा डेलिभरी प्रोसेसमा कम्प्लिकेसन हुन्छ, सिजेरियन हुन्छ। मुस्किलले एउटा बच्चा जन्माएपछि अर्को जन्माउने साहस नै हुँदैन अनि समय पनि हुँदैन। अब स्त्रीले मात्र सन्तानको चाह गरेर पनि जनसङ्ख्याको वृद्धि सम्भव छैन। पुरुषको उपलब्ध अनि सहयोग पनि उत्तिकै आवश्यकता छ। अब पहाडमा पुरुषहरूको उपलब्ध प्राकृतिक रूपमा कमी छ। अझ ड्रग युद्धको कारण जिम्मेवार पुरुषहरूको उपलब्ध भने अझै कम छ। वैश्विक स्तरमा प्रकृतिले 100 जना छोरी जन्माउँदा 110 जना छोरा जन्माउँछन्। छोराहरू स्वभावले नै आक्रामक, एडभेन्चरस हुनाले विवाह योग्य उमेर हुँदाहुँदै 10 जनाको मृत्यु भइसक्छ अनि स्त्री पुरुषको अनुपात प्राकृतिक रहन्छ। तर सबै पहाडको जीवनशैली, संस्कृति अनि खानपानको कारण एसिडिक शरीर एसिडिक अनि एक्स क्रोमोजोम फर्टिलाइज हुने हुनाले छोराहरूको तुलनामा छोरीहरूको जन्मदर धेर हुने गर्छ भन्ने पनि भनाइ छ। त्यसै त मेल चाइल्डको जनसङ्ख्या कम छ। प्राकृतिक कारणले मेल चाइल्डको मोर्टालिटी रेट पनि धेर हुने गर्छ। ड्रग युद्ध अनि मादक पदार्थको संस्कृतिको जडको कारण योग्य जिम्मेवार पुरुषहरूको कमी छ। त्यसमाथि टक्सिक फेमिनिजम अनि गृहस्थमा कानुनी हस्तक्षेपको कारण रहल युवाहरू प्रेम अनि डेटिङसम्म त ठिकै छ, तर विवाह भन्ने संस्थाबाट भाग्दै गरेको स्थिति छ, जसको कारण जनसङ्ख्या वृद्धि गर्ने हाम्रो छोरी चेली कि त एउटा बच्चा जन्माएर दुबई, सिङ्गापुर र खाडी देशमा शोषित भएर सिद्धिन्छन्, सिद्धिएर फर्किन्छन्, कि त विवाहै नगरी विदेश भासिन्छन्, कि त मेरिटल माइग्रेसन भएर बिहार, पन्जाब, उत्तर प्रदेश, दक्षिण भारतका बुहारी भएर शोषित हुन्छन्। अब पहाडको जनसङ्ख्या दर घट्नुमा कुनै अन्तर्राष्ट्रिय, राष्ट्रिय अनि क्षेत्रीय षड्यन्त्र पनि छ क्या त भन्ने पनि एउटा प्रश्न छ। सरसरी हेर्दा विश्वका सबै विकसित देशहरूमा पर्याप्त धन अनि टेक्नोलोजी छ, तर उनीहरूको जनसङ्ख्या क्षेत्रमा भने भारत, पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूसित हारेका छन्। एसियन डेमोग्राफी परिवर्तनसित डराएका पनि छन्। पश्चिमी सभ्यता, शिक्षा, ग्ल्यामर अनि फेसनको एक्सपोर्ट एउटा साधन हो भन्ने पनि गरिन्छ। यसलाई पपुलेसन एटम बम पनि मान्ने गरिन्छ। यो एटम बमलाई निष्क्रिय गर्ने खुल्ला अनि गोप्य रूपमा पश्चिमी औषधिहरूमा फर्टिलिटी समाप्त गर्ने औषधिहरूको वितरण गरिएको भन्ने पनि अध्ययनहरू छ।
भारत देशको राष्ट्रिय स्तरमा काश्मीरदेखि हिमाचल, उत्तर प्रदेश, नेपाल, सिक्किम, दार्जिलिङ, उत्तर पूर्व अनि दक्षिण भारतका वाणिज्य, राजनीति अर्थात् सम्पूर्ण आधारहरूमा मूल भारतीयहरूको हस्तक्षेप अनि डेमोग्राफी परिवर्तनको योजना हो कि भन्ने शङ्का पनि गरिन्छ। 2 दशकअघि कालिम्पोङ अस्पतालमा एउटा सोझो भाइलाई पैसा पाउँछ भनेर मात्र एउटा छोरी जन्मिएको दिन परिवार नियोजन गरेर पठाएको घटना मलाई थाहा छ। दुईवटा बच्चा जन्मिएपछि परिवार नियोजन गर्न कर गरेको घटना पनि थाहा छ अस्पतालबाट। नियोजन गर्न नमानेका छोरी चेलीहरूलाई ह्युमिलेट गरेको घटनाहरू पनि सुनिन्छ। तेस्रो बच्चा जन्माउन अस्पताल गएका चेलीलाई गति छाडा छाडा भनेर गाली गरेको घटना पनि सुनेको थिएँ। 2 दशक अघिको घटनाहरू हो, अहिले त्यस्तो नहुन सक्छ। अनि कता कता सुनेको थिएँ कि अब यो हो होइन मलाई थाहा छैन, तर अस्पतालका कर्मचारीहरूलाई यो फ्यामिली प्लानिङ गर्ने या नसबन्दी गर्ने एउटा निश्चित टार्गेट दिएको हुन्छ, त्यो टार्गेट पुरा गर्नुपर्ने हुन्छ भन्ने पनि सुनेको थिएँ। अब यो कति सत्य हो मलाई थाहा छैन। बाँदरहरूको जनसङ्ख्या बढ्नु, कहिल्यै नसुनेको मयुरहरूको जनसङ्ख्या बढ्नु, यसको रोकथामको लागि कुनै कार्यान्वयन नहुनु, उल्टो एनिमल राइट कानुन अन्तर्गत जेलमा कुचार्नु, यो सबै कारणहरूले खेती किसान गरेर परिवार धान्नै नसक्ने स्थितिको निर्माण पनि भएको छ, जसको कारणले गर्दा पनि परिवारमा नानीहरूको जन्मदर कमी भएको हो कि जस्तो मलाई लाग्छ। यो समग्र स्थितिको कारण हाम्रो जनसङ्ख्या घट्नुमा पनि क्षेत्रीय, राष्ट्रिय अनि अन्तर्राष्ट्रिय षड्यन्त्र छैन भनेर भन्न चाहिँ सकिँदैन। अब जीटीए अनि सिक्किम सरकारले चाहिँ यो क्षेत्रको जन्मदर वृद्धि गर्न के गर्न सक्छन् त? बङ्गालमा विलुप्त हुँदै गएको एउटा टोटो जाति छ, यसको संरक्षणको निम्ति अन्तर्जातीय विवाहलाई कानुनी रूपमा वर्जित गरिएको छ। पहाडको छोरीहरूको मेरिटल माइग्रेसनलाई रोक्न यस्तै कानुन विधेयक पारित गर्नु आवश्यकता छ। गृहस्थमा कानुनको हस्तक्षेपले गृहस्थ नै असम्भव बन्दै गएको छ। अनि कुनै पनि कारण डिभोर्सपछि नयाँ जीवन सुरु गर्नेहरूलाई डिभोर्सलाई कम्प्लिकेटेड बनाएर विवाह भन्ने संस्थादेखि नै कमजोर बनाइएको छ। यसलाई संशोधन गर्न पनि आवश्यक छ। 18 देखि 21 वर्षको उमेरमा विवाहको निम्ति प्रोत्साहन गर्न प्रत्येक बच्चालाई 25 वर्षसम्म एउटा निश्चित राशि, प्रत्येक महिना एउटा निश्चित राशि प्रदान गर्नले पनि जन्मदर वृद्धि हुने सम्भावना छ। पहाडको युवा स्त्री अनि पुरुषको जनगणना गर्ने, यसको अनुपातमा धेरै असन्तुलन भएमा बहुपत्नी प्रथा वा बहुपति प्रथालाई कानुनी मान्यता दिन सके पनि यो समस्याको समाधानमा एउटा कदम हुन सक्छ। पहाडमा भइरहेको डेमोग्राफी परिवर्तनका रोक्नको निम्ति कालिम्पोङ, दार्जिलिङ, सिक्किम इत्यादिमा इनर लाइन पर्मिटलाई स्थापना गर्ने पनि एउटा पहल हुन सक्छ। डेमोग्राफी परिवर्तनलाई रोक्नको निम्ति भोटिङ राइट अनि व्यापार व्यवसायको लाइसेन्स इत्यादि विषयमा नीति निर्धारण पनि गर्न सकिन्छ। विवाह अनि सन्तान उत्पादनलाई प्रोत्साहन गर्नको निम्ति वैवाहिक पारितोषिक राशि दोस्रो, तेस्रो अनि चौथो सन्तानको निम्ति 2 गुणा, 3 गुणा, 4 गुणा आर्थिक सहयोग गर्न सकिन्छ। यस सँगसँगै सामाजिक राजनैतिक स्तरमा 3 वा 4 जना नानीहरू भएका परिवारलाई सामाजिक सबै मौकाहरूमा प्राथमिकता दिने, मेरिटल माइग्रेसनलाई रोक्नको निम्ति सामाजिक स्तरबाट मेरिटल माइग्रेसन भएका परिवारलाई समाजले डिरेकग्नाइज गर्ने, पश्चिमी सभ्यता ग्ल्यामर टक्सिक फेमिनिजमलाई विस्थापित गर्न राजनीतिक अनि सामाजिक प्रयास गर्ने, नेबुलामाझ वैवाहिक सम्बन्धलाई प्रोत्साहन अनि स्थापित गर्न आर्थिक साहुलियत दिने, नेबुलालाई विभाजन गर्ने, धर्म सम्प्रदाय कर्मकाण्डको विरुद्धमा सामाजिक सांस्कृतिक क्रान्तिको थालनी गर्ने, यो सबै उपायहरू छ। तर के जीटीए अनि सिक्किम सरकारले यो प्रक्रियाहरूमा पहल गर्न सक्छ? यतिको साहस गर्न सक्छ? यतिको दुस्साहस गर्ने प्रतिबद्धता छ त? मञ्चबाट आह्वान गर्दैमा जन्मदर बढ्छ त भन्ने उत्तरमा सिक्किम पूर्ण राज्य सरकार भएकोले केही सीमासम्म सके पनि जीटीए अनि अनित थापाले त सक्दैनन् नै। यसको अर्थ हो जीटीए चिफ अनित थापाको भनाइ ठिक भए तापनि न यसको रणनीति छ, न कार्यनीति छ, न उनले रणनीति र कार्यनीतिबारे सोचेका छन्, न यो सम्भव छ। अर्थात् हामी अबको 30-40 वर्षमा विलुप्त हुने स्थितिमा छौँ। अब हामी र तपाईँ के गर्न सक्छौँ त, के उपाय छ त भन्दा चीनको सांस्कृतिक क्रान्ति जस्तै गोर्खाहरूको सांस्कृतिक क्रान्तिको बाटो छ। तर सदनमा बिल प्रेस गर्न दबाउ दिनको निम्ति भवेश भुजेललाई अनसनसम्म त बस्न नदिने प्रशासनले क्रान्तिको त सूत्रपात पनि गर्न दिँदैन, सायद अब सम्भव पनि छैन। अब अर्को उपाय के छ त भन्दाखेरि इस्लाम, वैवाहिक पलायनलाई रोक्नको निम्ति इस्लाम, जन्मदर वृद्धिको निम्ति इस्लाम, डेमोग्राफी परिवर्तनको निम्ति इस्लाम, नेबुलाको एकताको निम्ति इस्लाम, पहाड अनि गोर्खा जातिलाई मणिपुर बनाउने षड्यन्त्रको विरुद्धको निम्ति इस्लाम, राजनैतिक विभाजनलाई रोक्नको निम्ति इस्लाम, अङ्ग्रेजदेखि कङ्ग्रेससम्मको राजनैतिक शोषणदेखि मुक्तिको निम्ति इस्लाम, 20 वर्षदेखि बीजेपीले गरेको राजनैतिक बलात्कारको निम्ति इस्लाम, पहाड मुक्तिको निम्ति इस्लाम। मैले चाहिँ यो सेतो टोपी लगाउने अभियान थालेँ। अनि तपाईँ सहमत हुनुहुन्छ भने सबैले यो सेतो टोपी लगाउनुहोस्, सेतो टोपी लगाउनुहोस् अनि यो डेमोग्राफी परिवर्तनलाई रोक्नुहोस्। राजु बिष्ट अनि बीजेपीलाई प्रेसर दिनको निम्ति यो सेतो टोपी लगाउनुहोस्। धन्यवाद। जय गोर्खा।
स्विमिङ, मनोरञ्जन, पिकनिकको निम्ति, डेटिङ, मिटिङ, ब्याचलर पार्टीको निम्ति, योगा अभ्यास, ललिपप तालिम अनि प्राकृतिक चिकित्साको निम्ति, स्कुल पारिवारिक पिकनिक वा पुराना साथीहरूको भेटघाटको निम्ति, होमस्टे, फार्मस्टे अनि कृषि तालिमको निम्ति सम्पर्क गर्नुहोस्। Nature Vibes Homestay cum swimming pool, Kalimpong. Contact number 8972674416, 8972314764।